सबै पानीमा।
चैरेदी।
प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ।
केही त नयाँ चाहियो नि, होइन?
Hi guys, welcome to Tarebhir. This is Yuvraj घुम्दैछ YGX, होइन?
आज युवराज जोसमा छ है।
के छ गाइजहरू खबर, ठिक छ नि?
ठिक छ, ठिक छ।
आज कति गते? 5 गते होइन?
हो।
जेठको 5 गते। कस्तो फिल भइरहेको तँलाई?
एक्साइटेड,
जबरजस्ती हो।
excited, excited.
Excited छस् नि?
More than you, more than YGX.
हेर्नु यो चाहिँ Ramesh अङ्कलको छोरो हो यो चाहिँ।
95% चोको।
उसको रमेश सिओआरपीले यहाँनिर जग्गा किन्न आँटेको रहेछ होटल बनाउनको लागि। सो बधाई छ।
होटेल होइन भने त्यो के अरे रुख्ने भए ठाउँ
ल ल ल, सास सर के छ, ठिक छ नि?
All good.
So मैले चाहिँ भ्यू खिच्नको लागि सास सरलाई लिएर आएको छु होइन,
म यसको क्यामेराम्यान, यो मेरो क्यामेराम्यान हो क्या।
क्यामराम्यान होइन। अनि मैले चाहिँ अब राजलाई चाहिँ टाढा टाढाको चिजहरू हेर्न लिएर आएको छु। राज के छ, ठिक छ?
उनीहरू चिप्लेर लास।
राजलाई कतिको जोस छ आज? छैन भनेपछि राज जोस नभएको मान्छे हो राज होइन।
खाली खुट्टा
अनि त्यसपछि राजको गाउँ चाहिँ दोलखा हो। अनि पर्सि जाउँ भन्दै थियो, मैले नजाने भन्दै।
दोलखा कालिम्चोक दोलखामा होइन?
कालिम्चोकमै हो।
ए कालिम्चोकमै हो
मन्दिरै चाहिँ परेन, गाउँपालिका चाहिँ पऱ्यो।
ए त्यहाँ माथि कुरी भिलेज भनौँ न, कुरी भिलेज दामी छ यार।
शीतल छ है आज, त्यस्तो घाम छैन है, छ त?
कुरी भन्दा नि अर्को लोकल साइड दामी छ।
सैलुङ भने कहाँ पर्दो रहेछ?
सैलुङ भनेको मुडेबाट तल पर्छ ट्याक्क।
रामेछापमा नि रहेछ एउटा सैलुङ होइन, सानो सैलुङ।
दोलखै होइन त।
सैलुङ भने यस्तै यस्तै डाँडा होइन?
त्यस्तै त्यस्तै चिल्लो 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 अब बर्खामा पुरै हरियो, पुरै।
यस्तो है नेचरमा चाहिँ। यो चाहिँ हाम्रो ग्रुप होला नि होइन।
दसैँमा चाहिँ छोरो
वाइजेक्स ग्याङ होला नि, कहिले म खिचिदिन्छु तेरो।
त्यतिखेर त मेरो एक्जाम
ल आइस स्पिड पारा हो क्या यो?
यो जाँदैछु म चाहिँ।
अब यो स्पिड फ्रम नेपाल, रोनाल्डो कि मेसी?
एक महिना प्रिपेरेसन
युवराज, युवराज हो Yuvraj. No Ronaldo, no Messi, only Yuvraj.
YGX
वाइजेक्स
YGX on the floor, yeah guys.
लुसीको T shirt देखाइदिएन।
यहाँ कहाँ किने?
यो हामीले
कुन लबी मलमा होइन?
रोड साइड लबी मल, रोड साइड मलमा किने।
लबी मलको उयो नै छैन गाइज भन्दैछ त ओम्नी भ्लगमा। ओम्नी ए अब त्यो ओम्नी भ्लग चाहिँ आउँदैन होइन, सक्यो ओम्नी भ्लगको सिरिज।
लबी मल होइन, लोचे मलको टिमै थिएन, लोचे भएको थियो।
अब पछि अब आफ्नै भ्यान किन्यो भने आउला, नत्र आउँदैन।
ओम्नी भ्यान नै एक्सपायर भयो है।
बिहानै नबन्नु
ओम्नी भ्यान एक्सपायर हो। तर हामी माइक्रो भ्लग फेरि सुरु गर्नेवाला छौँ होइन, सुरु गर्न सक्छौँ माइक्रो भ्लगिङ होइन।
माइक्रो भ्लग चाहिँ मैले 2-3 वर्ष अगाडि गर्ने हुन्छ सोचिरहेको थिएँ। रुफटप खाजा घर पनि रहेछ,
अब म आफै माइक्रो पनि चलाउँछु होला है। म माइक्रो चलाउँछु, ट्रक पनि सिक्छु है।
ए टप रुफ रहेछ।
अब ड्राइभर बन्ने हो म।
तारेभिर अब अलमोस्ट आयो हामी। अब उयो डाँडा पुलिस आउँछ, त्यहाँ एउटा पात दामी छ यार, तर त्यहाँ चाहिँ एउटा के हान्नु,
हामी के we love तारेभिरमा पनि जाने हो?
त्यताबाट यस्तो झर्छ हामी
ल हामी we love तारेभिरसम्म जानेवाला छौँ, अनि त्यहाँबाट सुन्ताखान हुँदै झर्नेवाला छौँ।
सुन्ताखानको बाटो जानु।
यस्तै हुनेछ आजको भ्लगमा चाहिँ।
त्यताबाट चढ्यो भने त पैसा माग्दो रहेछ होइन? त्यो उसको त्यहाँ ऊ रहेछ त, टिकट काट्ने सिस्टम रहेछ।
जहाँबाट पैसा माग्छ त्यहीँबाट फर्किने हामी।
त्यो सुन्दाखानबाट चढ्दाखेरि के यता नाई गुम्बातिर चढ्यो।
होइन म त बाइकमा आएको यार, खाने भन्ने बाइकमा आएको।
म चाहिँ हेलिकप्टरमा आएको थिएँ, सिधै म चाहिँ उतै गएँ
यहाँको लोकलहरूलाई चाहिँ त्यो ऊहरू यहाँको मान्छेहरूलाई
होइन अलिक यतै यार, होइन ओइ नसिकाएर यहाँ के भयो भने त हस्पिटल पनि छैन, लानलाई फाल्नु पनि छैन, बोक्नु।
है। होइन यहीँ बस्न त पछि म आउँछु होला 4-5 दिनपछि होइन।
यस्तो साथीसँग चाहिँ गर्नु हुँदैन है, harmful.
Friendship is harmful to health, friendship causes cancer.
एक हिसाबले हो।
अनि सो राजले चाहिँ यस्तो कपाल काटेर रहेछ है। राज कस्तो छ तिम्रो कपाल?
राम्रो।
अनि तिमी केही भन्न चाहन्छ हाम्रो च्यानलमा आज दर्शकहरूलाई? सो राजको मुखमा चाहिँ बुझो लगाएको छ।
उसको बिल्ला
अनि
उसको खुट्टा दुख्दै गएपछि ऊ बोल्नै छाड्छ क्या आफै आफै।
उसको चाहिँ खुट्टा दुख्न थाल्ने रहेछ, त्यही भएर हामी त्यो बुझ्न सक्छौँ आशिष खनालको सन्दर्भमा। आशिष खनाल के भन्न चाहनुहुन्छ?
Rice is very good boy.
ओइ अहिले बाटो हेरेँ।
म बाटो नै हेर्नुपर्ने अवस्था रहेछ यतापट्टि चाहिँ होइन। सो सासहरू WSP WhatsApp.
एसपिडी इमर्जेन्सी, दुनियाँ के रखवाले किधर हो?
पावर रेन्जर सामुराई। म चाहिँ पावर रेन्जर वाइल्ड फोर्सको फ्यान हो होइन। म चाहिँ रेड रेन्जर बन्नु खुब मन छ। पछि म त रेड रेन्जर बन्ने हो वाइल्ड फोर्सको।
त्यो जङ्गल फ्युरी कतिवटा आउँछ यार, अहिले त सब बिर्सेँ। मलाई चाहिँ ब्लू मन पर्थ्यो।
दाइले खतरा गीत बजाउनु है। जेजेपी म धेरै ठुलो जी हो क्या, सानोतिनो गाडीमा म बस्दै बस्दिनँ,
यस्तो सानो तिनो भिरमा म चढ्दै चढ्दिनँ,
म सिधै चढ्छु तारे भिर माथि।
आउँदा मेरो फुलेको थियो सासले छाती।
सासु सर चाहिँ हो उसको साथी।
तर भात खाने बाटो।
यहाँबाट चाहिँ रुखहरूको बिचमा खतरा देखिन सकिन्छ। बाटो राम्रो छ, बिच बिचमा चट्टानहरू पनि छ, चट्टान चढेर पनि जानुपर्ने अवस्था छ। आजको ट्रेकमा चाहिँ हामीले यसको सामना गर्नेवाला छौँ। बाटो कठिन भयो भने हामी अवश्य नै गन्तव्यमा पुग्नेवाला छौँ। धैर्य बनाइराखौँ साथीभाइहरू। साथ सरले फोटो खिच्नेवाला हुनुहुन्छ। अब फोटो टक्क हाम्रो फोटो लिने हो। त्यसपछि एस के छ खबर, ठिक छ नि?
बवाल छ बवाल।
गन्तव्य कठिन, बाटो कठिन भयो भने गन्तव्य पुग्ने छ कि छैन तँलाई? मेरो फोटो खिचिनेवाला छ होइन।
I'm on top हो।
सुराजले भन्यो हामी डाँडाको टुप्पामा छौँ। राइस यहाँबाट चिप्लिन आँटे, राइस नचिप्लिनु ल, टेक केयर टिसी। हामी चाहिँ फाइनली गुम्बा आइपुगेका छौँ। लामो यात्रापछि गुम्बामा आइपुग्यौँ हामी। नागी गुम्बा नाम रहेको छ यसको चाहिँ। सर कस्तो भयो यात्रा?
यस सर,
थकाइपूर्ण थियो कि थियो के छ?
एक्साइटेड, रमाइलो थियो भनौँ न।
एक्साइटेड थियो? पार्किङ पनि रहेछ, ट्याक्सीहरू पनि आउँदो रहेछ, यहाँ गाडीहरू आउने रहेछ।
गाडी साडी नि मजाले आउने रहेछ, बाइक
कसैलाई आउँछ भने आउनु है।
पसेन ठ्याक्क हान्ने,
ल हाम्रो मात्रै केटाहरू है, केटाहरू यता हेर त कस्तो भयो यात्रा?
एकदम रमाइलो छ अहिलेसम्म।
रमाइलो छ है। ठ्याक्कै फाइनली गुम्बा आइपुग्यो।
उयो बाँदर नि रहेछ।
यस्तो फुलहरू रहेछ है गुम्बामा चाहिँ चढ्ने बाटोमा। Rajesh Khadka, how are you feeling today?
I'm feeling annoyed by this host.
Great. About this journey?
Journey, everything is fine except one companion.
Okay, we will pause for now. So हामी चाहिँ गुम्बाको माथि चढेका छौँ। जङ्गलहरू देखिरहेको छ है। यहाँ क्याम्प जस्तो पनि बनाएको रहेछ बस्नको लागि। यहाँ चाहिँ हामी 5 वर्ष जस्तो अगाडि आएको थियौँ होला स्कुल पढ्दाखेरि। हामी गुम्बा गएर फर्किसकेका छौँ। अहिले औँसीले खाँदैछौँ, खाजा खाएर एकछिन बस्यौँ होइन त। आज औँसीले खान लाग्यो। कस्तो रहेछ औँसीले? ठिक छ, मिठो छ। औँसीले टिपिदिनु न त एउटा औँसीले खाइदिनु पऱ्यो यार। औँसीले चाहिँ दामी छ यहाँको है। बाटो बाटोमा औँसीले खान सकिन्छ यो सिजनमा चाहिँ।
वैशाख जेठमा औँसीले दामी खाइदियो पहिला त, त्यो बिदा भएर ट्याक्क बसेको होइन। माथि माथि रहेछ। तल तल हेर म।
अलिकति मसिनो रहेछ है अब माथिको भन्दा।
यो सेकेन्ड जेनेरेसन होला नि त।
2 पोइन्ट हो के चाहिँ
के हर्रो?
तर्रो छौँ हामी। बाटो चाहिँ राम्रो छ है, बाइकहरू हिँड्ने बाटो हो यो चाहिँ। अनि ट्रेकको पनि छुट्टै छ बाटो चाहिँ, बाटो बिच बिचमा चढ्ने ठाउँहरू पनि छ। जहाँ त्यहीँ ऐँसेलु ऐँसेलु रहेछ कि हो।
हाम्रो घरतिर पनि त्यस्तै हुन्छ सर पहिला पहिला।
बाटोमा टिपेर त्यही त्यो पछाडि थियो त, त्यो मोडनेरी के त।
थाहा छ मलाई, तेरो घर पछाडि पनि थियो नि।
मिठो मिठो ऐँसेलु। 10:30 जस्तो भयो होला। घाम लागिरहेछ, बिहान चाहिँ घाम नलाग्ला जस्तो भइरहेको थियो, अहिले लाग्यो। गर्मी पनि थोरै थोरै भइरहेको, त्यस्तो धेरै गर्मी पनि छैन हिजोको जस्तो, शीतलै छ त्यो। होस् तल झरेपछि चाहिँ गर्मी हुन्छ होला क्या। हामी चढ जान त यतैबाट गएको थियौँ, अलि माथिबाट चाहिँ यो डाँडापट्टि छिरेर निस्केका थियौँ। त्यतापट्टि चाहिँ त्यस्तो पुलिस के अरे आर्मीको चेक पोइन्ट नपर्ने रहेछ, हामीलाई थाहा थिएन। अनि फर्किँदाखेरि चाहिँ त्यतैबाट आयौँ हामी चेक पोइन्टपट्टिबाटै, त्यही भएर बाटै बाटो भइयो अहिले चाहिँ। यताबाट झऱ्यो भने हामी अघि नै आइपुग्थ्यौँ होला यता। आइसक्यो। हामी चाहिँ माथिबाट फर्किसकेका छौँ। अब हामी जगडोल पुग्छौँ होला। यही अघि सेम बाटोमा आएर जोडिसक्यो, अब यहीँबाट जाँदैछौँ। अनि त्यही हो। सासरलाई कस्तो लाग्यो आज?
आज बेस्ट सिट
बेस्ट छ अरे है, बेस्ट सिन होइन त, बेस्ट सिन देखियो अरे माथिबाट।
Best seat.
So त्यस्तो छ अरे। राज कस्तो लाग्यो?
Best seat since Since yesterday.
आशिष के छ? यस्तै छ। अब हामी त्यही बाटोमा जोडिने
सफा गर्नु, बोतल सोतल नफाल्नु होइन।
फोहोरहरू नफाल्नु। सो त्यही हो होइन, आजकोमा चाहिँ यति नै भइहाल्यो। अब यस्तो ठाउँहरूमा आउनुहुन्छ भने चाहिँ सफा राखिदिनु, त्यही भन्न चाहन्छु म चाहिँ। घुम्नु रमाइलो गर्नु। आजकोमा यति नै भइहाल्यो, अब नेक्स्टमा जे पनि हुनसक्छ।
नाइ नाइ नाइ, त्यो होइन।
माफ गरिदिउँ है अब, माफ
त हो।
ए माफ गरिदिउँ भने ल, यता हेर ल, माफ गरिदिउँ ल,
जहिले
माफ गरिदिएँ है मैले। त्यस्तो क्या
सु हो क्या? अरे यो क्यामेरा भिडियोमा क्यामेरा उल्टिने फिचर चाहिँ राम्रो यार।
यसको क्या क्यामेरा फर्काउनु मिल्छ नि। अँ, यति सिम्पल फिचर छ, कति हेल्पफुल हुन्छ यार है।
यस्तै छ, बस्यो, खायो पानी। गर्मी छ।
ल bye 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 5 रुपियाँ पनि दिन्थेँ यसलाई म।
bye bye माया।
छैन छैन, पैसै छैन म।
बकचोदी मत कर लौड़े।
यहाँ अलि भएन क्या त्यो।
यो चाहिँ चाहिएकै थियो कि।
यो चाहिँ चाहिएकै थियो, ल सही भयो।
यहाँ बिचमा।
हेलो।
लडाइँ भएर पुग्यो क्या आशिषलाई चाहिँ।
त्यो त सम्हालिहाल्यो नि अब त।
चटपटे पानीपुरी खानु छ भने चाहिँ यहाँ आउन सकिन्छ, मिठो बन्छ है, घुमिन्छ, शीतलमा बस्न पनि पाइन्छ, नेचर हेर्दै खान पनि पाइन्छ।
पनि यसरी यसरी यसको गाला पड्काउनु पाइन्छ, देखाउँ त म पड्काइदिन्छु।
अघि लडेर के घाउचोट लागेको छ नि तपाईँलाई, के छ?
उहाँलाई फकाउनु अब पानीपुरी।
अँ।
भयो भयो त, भयो।
त्यो खिच्ने फेरि ल।
अझै खाने ल, आँखा गर्नु। कस्तो कहाँ चाट्न कहाँ भने मिल्दैन क्या, बच्चालाई खुवाइदिए जस्तो भयो नि यो। ल सबै पानी मैले तिमीलाई खुवाइदिएँ, सबै पोख्यो खानु जतिभन्दा बढी।
धेरै खाँदैनन् क्या पानी।
ल हो गई हो गई।
भने मैले सर्किन्छ भनेर। आशिषले आज होमवर्कै गरेर आएन।
आशिष कति लडेको है।
त्यही भने टेर्नु छैन, थेट अटेरी।
ढिल्ला हान्दा।
लानु मिलाइदिन्छ।
होइन, खाने गरेको छैन क्या।
अरूलाई त 50मा बेचेर आएको।
भाइलाई मोटिभेट गरेर आएको। ए मेरो भाइ के छ?
पानी
जैलेदी।
युगलाई परिवर्तन गर्न चाहने सच्चा नेपालीको सपनालाई शिरमा बोकेर हिँड्ने देशभक्तको छोरा हुँ म। बेसहारा,